गत वर्षको चुनावी परिणामपछि नेपालमा स्थिर सरकार गठनको बाटो खुल्यो, जुन लामो समयको सङ्घर्षपछिको महत्त्वपूर्ण उपलब्धि हो। चुनावी गठबन्धन गरेका तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले जनताको विश्वास जितेर बहुमत प्राप्त गरेका थिए। बहुमत प्राप्त तत्कालीन दुई दलले केपी ओलीको नेतृत्वमा गत वर्ष अर्थात् फागुन 3 गते बहुमत सहितको सरकार गठन गरेको थियो। एक वर्षको अवधिमा जनताले अपेक्षा गरे बमोजिमका कामहरूमा आफूहरूले जग बसालेको सरकारको दाबी छ।
अल्पकालीन प्रतिफल दिने कार्यमा मात्र केन्द्रित नभएर सामाजिक आर्थिक रूपान्तरण तथा दीर्घकालीन विकास योजना सञ्चालन गर्न बलियो आधार तयार भएको छ। यस्तो परिस्थिति सिर्जना हुँदा खिन्न हुनुभन्दा उत्साहित हुनुपर्ने होइन र?
तत्कालीन दुई दलले निर्वाचनका समयमा ल्याएको समृद्धिको नारा र बाचा कार्यान्वयन नहुने त होइन भन्नेमा कतिपयले आशंका गरिरहेका छन्। गठबन्धनको घोषणा पत्रमा 5 वर्षभित्र ठूला सहरमा मेट्रो र मोनोरेल ल्याउने, 10 वर्षमा 20,000 मेगावाट बिजुली उत्पादन गर्ने, 3 वर्षमा उपत्यकामा विद्युतीय सवारी मात्र सञ्चालन गर्ने, 4 वर्षभित्र काठमाडौँ तराई द्रुत मार्ग निर्माण सक्ने, 3 वर्षभित्र डुबान क्षेत्रमा 4 लेनको आकाशे मार्ग र 5 वर्षमा तीव्र गतिका विद्युतीय रेल सञ्चालनमा ल्याउने उल्लेख गरेको थियो। त्यस्तै सरकार बनेको पहिलो वर्षमै पूर्व पश्चिम राजमार्गको समानान्तर र रसुवागढी काठमाडौँ वीरगञ्जसम्म 765 केबी विद्युत प्रसारण लाइनहरू जडान सुरु गरिने प्रतिबद्धता समेत घोषणापत्रमा गरिएको छ। तर नागरिकहरू भने सरकारको एक वर्षको काम हेर्दा घोषणापत्रमा उल्लेखित नाराहरू पूरा हुनेमा आशंका व्यक्त गर्छन्।
सब आफ्नै दुनो सुन्याउन लागेका छन्, जोसुकै दल हुन्, जोसुकै पार्टी हुन्। मैले यसरी बोल्दा पनि बोल्न पाएकोमा मात्र खुसी लागेको छ र केही चेन्ज हुने अवस्था पनि छैन। यिनीहरूले खासै के गर्लान् जस्तो मलाई लागेको छैन। बहुमतमा आएको सरकारले गर्नुपर्ने ठाउँ धेरैहरू छ। आफ्नै घोषणापत्र, आफ्नै म्यान्डेट हेरेर पनि काम गर्दा हुन्थ्यो नि, त्यो पनि गरेको पाइँदैन।
घोषणा पत्रमा तीव्र आर्थिक विकास र सामाजिक न्यायसहितको उच्च स्तरको समृद्धि हासिल गर्ने मूल कार्यनीति बनाएर सरकार गठन गरेको नेकपाले सोचे जस्तै समृद्धि हासिल गर्ला त भन्ने कतिपयको तर्क छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।